नर्थ सिक्किमको सुन्दरता हेर्नुहोस् गाइस, प्राकृतिक सुन्दरता। एकदम धन्यवाद तपाईँलाई।
हुन्छ,
हुन्छ हुन्छ।
नाम चाहिँ के पो भन्नुभयो?
धन्यवाद। हुन्छ।
मदन दर्जी। हजुर, हुन्छ हुन्छ।
एकदम हेल्पफुल हुनुहुँदो रहेछ।
होइन होइन, त्यस्तो केही छैन।
हजुर, अघि त अफर परेन पर त।
तपाईँहरूलाई एउटा कुरामा हेल्प गरिरहेछ भने मलाई अर्को कुराबाट अरूबाट हेल्प हुन्छ, केही छैन।
हजुर हुन्छ, thank you.
हुन्छ।
रम्फू आइपुग्यौँ गाइस। हेलो गाइस, नमस्कार हजुरलाई। गाइस म मेकास राई समाचार साउथ सिक्किमबाट र अहिले चाहिँ टोकल साउथ सिक्किममा छु गाइस। र अहिले भने चाहिँ मेरो ड्युटी सकेँ, बत्ती बिग्रेको थियो, बत्ती बनाइसकेँ गाइस। र आज चाहिँ म नर्थ सिक्किम मङ्गान जाँदैछु गाइस फ्यामिली लिएर। र तपाईँलाई म आज साउथ सिक्किम टोकल समाचारदेखिको नर्थ सिक्किम मङ्गानसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु गाइस, हेर्दै गर्नु होला गाइस। गाइस अहिले भने चाहिँ म समाचार आइपुगेँ, स्कुलदेखि माथि बसिरहेको छु गाडीमा र नानीहरू स्कुलमा छ र नानीहरूलाई पर्खिरहेको छु गाइस। अब नानीहरूलाई लिएर जाने हो। मेरो छोरा पनि स्कुलबाट आइपुग्यो। मेरो मिसेस,
हेलो, ढिलो भयो,
मेरो ठुलो छोरा आयन्स। अब हामी फ्यामिली हिँड्ने हो।
जाने हो अब।
अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ हाम्रो फ्यामिलीको यात्रा छ, टुर छ र काम पनि हाम्रो सबैको भ्यायो भनौँ न। अब मेरो पनि ड्युटी भ्याए अनि नानीहरूको पनि स्कुल भ्यायो, अनि हामी चाहिँ जाँदैछौँ।
मेरो पनि ड्युटी भ्याए, सबैको काम भयो अनि जाँदैछौँ। हेर्दै गर्नु होला हाम्रो यात्रा कस्तो, कता कता पुग्ने हो।
यहाँ त ओठमा यत्रो फुलाइदिइरहेको छ, यहाँ बारुला चिलेर हिँड्ने बेला छ होला। त्यो हाँसो कसले बक्सिङ दिएको जस्तो भएर त्यहाँ। अहिले चाहिँ आम्बोटे पुग्यौँ, जोरथाङ बजारदेखि माथि। जोरथाङ बजार निस्केर चाहिँ जानुपर्छ। अहिले चाहिँ बाटोमा छौँ हामी, पानी पर्ला जस्तो भइरहेछ। अब चाहिँ जोरथाङ बजार पुग्यौँ भनौँ चाहिँ गाइस, जोरथाङ पुल पुग्यौँ। अब एकछिन नयाँ बजारपट्टि तरेर तेल लगाएर चाहिँ जाने हो। यता पहाडी चाहिँ नयाँ बजार हो। यो चाहिँ जोरथाङ ब्रिज गाइस, साउथ र वेस्टलाई जोड्ने पुल, जोरथाङको पुल। यता आउनु हुनेहरूलाई त याद छ, जो जो आउनु भएको छैन उहाँहरूको लागि जानकारीको लागि भनेको। यता चाहिँ नयाँ बजार, यताबाट सोरेङ सोमबारहरू पनि जान्छ। यहाँ नयाँ बजार तेल फुल गरेर जाने हो, फुल गर्दै गरेको अहिले टाढो बाटोमा भएर आधी बाटोमा तेल सक्यो भने त बिजोक हुन्छ। त्यो भएर चाहिँ नयाँ बजारमै वेस्ट सिक्किममै नै तेल चाहिँ फुल गरेर जाने हो।
अब चाहिँ तेल लगाइसकेर गएको। पैसा त सानो बुढाले न त बोजूले त।
जोरथाङ बजारको नजरा आज त शीतल छ।
आज जस्तो फ्राइडे हो त है, फ्राइडे पनि हाट जस्तो हुँदो रहेछ त।
अलिक काम त थियो, के पो गरौँ हौ।
अहिले चाहिँ हामी जोरथाङमा बसिरहेको छौँ। गरम सानो छैन। अनि यो फेस जस्तै जे गर्दा पनि भएन, क्लियर भएन, सफाइ भएन। त देवसको बाबा चाहिँ ब्याट्री किन्न गइरहेको छ सेल्फी स्टिकको। सो हामी चाहिँ यहाँ जोरथाङमा बसिरहेको छौँ गरम खाँदै। अब यसपालि फर्स्ट हो मङ्गान गएको है, कस्तो हुँदो रहेछ हेरौँ है। जानु चाहिँ अस्तिदेखि मन थियो, मङ्गान जाने इच्छा चाहिँ पुरा थियो हो। अन्त अब यसपालि चाहिँ बल्ल बल्ल प्लान मिलेर चाहिँ अन्त गएको। अब कस्तो हुन्छ है, सबैजना भेला हुन्छ, आमा पनि आउनुहुन्छ, दिदी बहिनीहरू, बहिनी चाहिँ, अनि हामी सबै भएर हेरौँ अब कहाँ कहाँ जानु गइन्छ।
गाइस अब चाहिँ जोरथाङबाट हिँड्यौँ हामी। जोरथाङको काम पनि सक्यो, अब चाहिँ जोरथाङबाट लाग्यौँ। बिहान त घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भयो। पानी चाहिँ नपर्छ है भगवान् गाँठे, मङ्गान पुग्नु पर्ने, साउथ सिक्किमदेखि चाहिँ नर्थ सिक्किम पुग्नु पर्ने हो आजको यात्रा। 16 माइल जोरथाङ 16 माइल भने चाहिँ यहाँ है गाइस।
खै देवांश बाबु कहाँ
कहाँ आयो तिमीहरू?
मङ्गल
किन किन घरमै बस्नु पर्थ्यो?
घुम्नु गरम भएर
आइस त घरमै बस्नु भन्दै थियो, आएछ मुमासँग बस्छु भन्यो नि, घरमै बस्दै गरेर भन्दै नि तिमी सानो जाडोमा।
मङ्गान चाहिँ कसकोमा गएको अरे तिमीहरू?
समीर बाजु
जोरथाङ माझीटारदेखि नै पानीले चाहिँ भेट्यो गाइस। अब जानुपर्ने अझै डल्लै छ, बर्खा मासमा पानी त पर्छै पर्छ।
फेरि पानी छैन रहेछ है
प्राकृतिकको खेल पनि यस्तो हुन्छ, आधी पानी छ आधी पानी छैन।
यहाँ सुक्खा छ,
पर सिङतामबाट छुटिन्छ नि त
कस्तो दामी खुल्ला देख्यो यो जग्गा त।
माथि सदाम
सदामा माथि
सदाम।
त्यो सुत्दैछ, गाडीमा चढेपछि झुल्नु थालिहाल्छ है। है आँखा नि सिउरे न सिउरे, निन्द्रा लाग्यो अब? अब है
औ कपा बुढो मान्छे सुतेको, घाम लाग्यो यहाँ चाहिँ फेरि माथि पुगिन्जेल घाम लाग्दैन त, दामी हुन्छ।
आज स्यालको बिहे आएको छ है।
यो जग्गा चाहिँ साह्रो दामी छ गाइस। गाइस अहिले चाहिँ हामी मल्ली चेकपोस्ट पुग्यौँ। गाइस अहिले चाहिँ हामी मल्ली चेकपोस्ट क्रस गऱ्यौँ, मल्ली ब्रिजमा जाँदैछौँ। अब चाहिँ हामी वेस्ट बेङ्गाल प्रवेश गर्दैछौँ, वेस्ट बेङ्गाल इन्ट्री हुँदैछौँ।
बोट गर्दैछ, बोटिङ देख्दैन छ यहाँबाट।
यो चाहिँ हाम्रो सिक्किम र बङ्गालको बोर्डर हो।
भाइ यो चाहिँ कहाँ रहेछ अरे देवांश? कहाँ रहेछ अरे यो?
अब चाहिँ वेस्ट बेङ्गाल पस्यौँ गाइस, हामी वेस्ट बेङ्गाल इन्ट्री भयौँ।
बेङ्गल गेट त दिएको मैले
मल्ली बजार भाइ यो
यस्तो
यो चाहिँ वेस्ट बेङ्गालपट्टिको मल्ली बजार, यो चाहिँ सिक्किम मल्ली।
मल्ली
सिक्किम मल्लीको नजारा हेर्नुहोस् गाइस। अहिले हामी चाहिँ यता वेस्ट बङ्गालपट्टि कुद्दैछौँ।
के हो ममा
कुन त एलियन भनेको न
किर्ने
आनन्द होटल अरे यहाँ।
चाहिँ सबै रुखपातहरू पौलाउने टाइम भएर चाहिँ एकदम रातो रातो भित्ता देखिरहेको छ गाइस। तर यो सबै रुखपातहरू पौलाइसकेपछि चाहिँ फेरि हरियो देख्छ, हरियाली। हाम्रो पुर्खाहरू रहेछ गाइस यहाँनिर, बादलबाटै बन्यो भन्छ मान्छे।
12 किलोमिटर
रम्फू आइपुग्यौँ गाइस। रम्फूको यो ब्रिज तर्दैछौँ हामी। यता रम्फू बजार, यहाँ माथि चाहिँ रम्फू बजार है गाइस।
कति किलोमिटर होला यही पुलै? कम्ती लामो छ रहेछ त है।
यो कति होला किलोमिटर जस्तो होला
यो पुल क्रस गर्नु चाहिँ, पुल क्रस भयो, पुल क्रस गर्नु 2 मिनट्स जस्तो लाग्दो रहेछ हौ गाडीमा।
गाइस। अहिले चाहिँ हामी सिङताम बजार पुग्यौँ। सिङताम बजार पस्दैछौँ गाइस। सिङताम बजारको नजारा हेर्नुहोस् गाइस। सिङताम बजार यस्तो छ है गाइस, सिङताम बजारको नजारा। त्यही त हो, यो पानी पर्न थाल्यो फेरि गाइस। अब चाहिँ हामी सिङताम बजार क्रस गर्दैछौँ। सिङताम बजारबाट निस्क्यौँ।
पानी आउँदै रहेछ, पानी आउँदैछ त्यहाँ।
पानी खतरा पर्यो,
हजुर होइन, भर्खर निस्केको, क्रस गरेको। हुन्छ बाबा, अहिले राखेँ ल। इन्द्र पुग्यो आइन्सको?
पोकाले त निन्द्रा पनि पुरा
अल्छी लाग्यो?
हावाले।
झन्डै झऱ्यो फोनको।
हामी तिनजना बाउ छोरा चाहिँ गाडीमा बसिरहेको छौँ। उहाँ एकजना बुढो मान्छे सुतेर पनि उठ्यो, उहाँ एकजना बुढो सुत्नु खोज्दैछ। आज चाहिँ भत्तु भयो। अन्त मेरो मिसेस चाहिँ माथि गएको छ दोकानमा, के खानेकुरा पाउँछ कि भनेर सोध्नु गएको छ। अब पाएन भने चाहिँ नुडल्सहरू पनि खानुपर्छ होला। के तिमीहरूलाई
हजुर। भोक लागेर कुही कुही भइसक्यो।
हो र? हो, त्यसो भोकले कुहीँ कुहीँ हुन्छ, घरमा बस्नु पर्दैन नि। अब मामाले के माथि के पाउँछ त्यो खाउँला। अब
हुन्छ।
खानेकुरा त यस्तो पो लिएर आएछ। ए यहाँ पनि केही पाएन।
के पाएन, मात्रै पायो।
जिपे गर्नुपर्छ होइन, जिपे गरेको यसो जिपे गर्दाखेरिको त विनिता प्रधान आयो, कन्फ्युज भयो त, उहाँको नाम पनि विनिता प्रधानै रहेछ।
त्यतिमै खुसी भएको नि मैले अघि देखेको।
हो र?
तपाईँले पैसा
विनिता प्रधान रेस्टुरेन्ट।
बिचरा हामी ढिलो भएकोले गर्दा कहीँ रहेनछ खाजाहरू।
ए आजको खाजा चाहिँ यस्तो छ है। आइस मिठो माम मिठो भयो। माम भने जे भने पनि यही हो।
कति जग्गा सोध्यो सबै सक्यो भन्नु छैन अरे, ढिलो भएछ पुरै। पानी आइपुग्छ। मिठो रहेछ यो, फेरि किन्नु जाला जस्तो भयो त,
क्या भयो
त्यो भन।
मिठो भन्दा पनि भक्कु खानु खोज्छ कि मान्छे।
दाँतमा पस्यो।
यो बिस्कुट त बेसी खानु चिसो होइन। अब यस्तै खाएर चाहिँ पकाउने बेला भयो। चाहिँ चिज बल रहेछ।
के जस्तो लागेको थियो? दुईजनालाई दिनु, हामी दुईजना खाउँ। फेरि बाटेर खानु नि,
आइज बस्छ न। भुजाहरू केही थिएन, कस्तो चिज बल बोकेर आएको?
पाउँछ होला पर। भुटाहरू के त के किन किन्नु भयो?
खाजा पाएन अन्त भुजा ल्याउँछ होला भन्दै लिएको त यस्तो चिज बल। बरु वाइवाई नै लिएको भए पनि त हुन्थ्यो नि।
बाहिर खाँदा टाइम पुरै लाग्छ भन्नु नि।
जाने हौ, बुद्धि पुग्दैन भन नि बरु। भोक लागेको बेला चाहिँ लिएको अरे चिज बल। मजाको जग्गा रहेछ है गाइस यहाँनिर।
मङ्गान जाँदै गर्दा खिचेको यो यता पहाडीको चाहिँ कता होला है, कसलाई याद हुन्छ कमेन्ट गर्नुहोस् ल।
यो स्कुलै होला,
स्कुलको नामहरू पनि लेखेको छैन रहेछ।
मजाको गाउँ रहेछ यहाँ, ढुङ्गा दामी रहेछ। जग्गाको नाम चाहिँ याद भएन गाइस, तर जग्गा चाहिँ दामी लाग्यो।
पुरानो पुल यता थिएछ, पुरानो बदलेर यता।
माथि झर्ना दामी रहेछ गाइस।
यो पनि स्कुलै जस्तो छ, मिड डे मिल रहेछ यहाँ। तुमिन बाराङ, तुमिन बाराङ,
तुङबाट होला,
तुमिन बाराङ गभर्मेन्ट प्राइमेरी स्कुल। यता माथि मन्दिर पनि रहेछ।
दामी चर्च रहेछ।
चर्च कि मन्दिर हो
मन्दिर पो रहेछ क्या।
होइन, यो यहाँ घर रहेछ, पछाडिपट्टि रहेछ मन्दिर। त्यो त घरै रहेछ, चर्च जस्तै खालको डिजाइनमा बनाएको रहेछ।
यो गाडीको गुरुजीले चाहिँ हामीलाई पुरा हेल्प गरेर गाइड गरेर लानुहुँदैछ। गाडी फसिँदा उहाँ झरेर ठेलेर गर्नुहुँदैछ। मान्छे यत्तिको हेल्पफुल पनि आज चाहिँ भेट्यो।
उतापट्टि भएको बादलै हो नि। सेकेन्ड्री स्कुल रहेछ। दोकानमा पुग्यो त हामी त, यहाँ दोकान देखाइरहेको छ। यहाँ अहिले दोकानकै छेउमा छ।
भाइ यो कुन पुल रहेछ?
यो भएन त, यहाँ देखाएको छैन। दिक्चु पोइन्ट, भ्यू पोइन्ट देखाएको छ। यहाँ भ्यू पोइन्ट छ, कहाँ छ?
मङ्गान पुलिस स्टेसन रहेछ यो,
PHC Dikchu,
Health and wellness centre.
Dikchu पुल पुग्यौँ है गाइस हामी। यो दिक्चु पुलै त होला
त्यत्र उतापट्टि स्कुल पनि
गाइस। साँझ पर्यो, अब चाहिँ पुग्नु पुग्नु चाहिँ लाग्दैछौँ,
स्कुल होटेल पनि भन्ने पनि रहेछ त। अब होटेल देख्छ, होटेल देख्यो
जाँदैछौँ गाइस।
यो
लाइट बाल्ने टाइम पनि भइगयो।
म कति छिटो हिँडेको गाडी।
हिँड्दा हिँड्दा यो बेला भयो आमामामा, अब कुन बेला पुग्ने हो?
हजुर।
एकदम तपाईँलाई धन्यवाद।
ए हुन्छ
आज तपाईँ नभेटेको भए त बाटोमा बिजोग भएको नि त।
हुन्छ हुन्छ हुन्छ, भेट्दै गरौँ।
हुन्छ, भेट्दै गरौँ तपाईँलाई।
अब नयाँ जग्गामा त्यस्तै हो, अब कतिजनाले चाहिँ अब उयो गरिदिँदैन होइन।
हजुर हजुर।
अब हामी पनि टुरिस्ट खेप्दाखेरि पहिला बाटो थाहा नहुँदाखेरि अब साह्रो परेको।
ए हामी चाहिँ जोरथाङबाट आएको कि, अन्त भाइ चाहिँ यहाँ मङ्गन हस्पिटलको डक्टर हो नि त।
ए हजुर हजुर, ए हजुर हजुर
अन्त आउनु नि यसो घुम्नु भनेर चाहिँ छुट्टीमा आएको, नानीहरूलाई घुमाउनु नानी।
हजुर। यहाँदेखि सिधै बाटो छ हो, एउटा बाटो चाहिँ अलिकति अप्ठ्यारो छ हो, मङ्गन आइपुग्नु भन्दाखेरि अलिकति अगाडि अमिथाङको उकालो, अनि त्यहाँबाट चाहिँ अलिक माथि जानुहोस् पेट्रोल पम्प भेटाउँछ।
ए ए हजुर, ए ए
त्यहाँबाट चाहिँ दुईवटा बाटो छ फेरि, यस्तो उँधो जाने र यस्तो सिधै खालके छ।
ए हजुर
सिधै जानुहोस् होइन, सिधै गएर एउटा बजार आइपुग्छ।
हजुर
बजार आइपुगेर त्यहाँदेखि उयो ट्राफिक पोइन्ट आइपुग्छ।
हजुर।
ट्राफिक पोइन्टबाट सिधै अलिक अगाडि जानुहोस्, अलिक अगाडि गएर त्यो बम्पिङ भेटाउँछ। बम्पिङबाट
एकदम धन्यवाद तपाईँलाई।
हुन्छ
हुन्छ हुन्छ,
नाम त के पो भन्नुभयो?
धन्यवाद। हुन्छ
मदन दर्जी।
हजुर हुन्छ, एकदम
हजुर हुन्छ हुन्छ,
हुन्छ।
हेल्पफुल हुनुहुँदो रहेछ। हजुर, अघि त अफर परेन पर त।
होइन होइन त्यस्तो केही छैन। हजुर
हुन्छ हजुर
होइन, केही हुँदैन। अब यसो तपाईँहरूलाई एउटा कुरामा हेल्प गरिरहेछ भने मलाई अर्को कुराबाट अरूबाट हेल्प हुन्छ, केही छैन।
हजुर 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 हुन्छ, thank you.
हुन्छ, सानो सानो नानीहरू रहेछ।
हजुर हुन्छ हुन्छ हजुर।
हुन्छ, बिस्तारै जानुहोस् ल, म यहाँदेखि अलिकति काम छ कि यता।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्छ, नभए माथिसम्म नै जानु भने माथि हो भने मेरो पनि घर।
अब त डाइरेक्ट हो, सिधा हो नि?
हजुर हजुर, सिधै सिधै अब राइट साइड गर्दै जानुहोस् न, ऊ माथिबाट पनि त्यो फर्स्टकोमा पनि राइट साइडै जानुहोस्, त्यहाँदेखि त्यो उयो ट्राफिक पोइन्टबाट पनि राइट साइडै जानुहोस्, माथि ग्राउन्डबाट पनि राइट साइडै पस्नुहोस्, माथिनिर एउटा स्कुल जाने बाटो छ हो, स्कुल र हस्पिटल जाने बाटो, त्यहाँबाट पनि राइट साइड।
ए हुन्छ, ए हुन्छ, ए हुन्छ, ए ए हजुर, ए हजुर।
टिभी हेर्नु रहेछ।
ऊ माथिको होला हस्पिटल।
गाइस अहिले भने चाहिँ मङ्गन सालोको क्वार्टरमा आइपुग्यो गाइस। र अहिले क्वार्टरमा आइपुगेर चाहिँ यो घरबाट लिएको मकै अनि यो खाँदैछु जाडोमा गाइस। र आजको समाचार साउथ सिक्किमदेखिको मङ्गन नर्थ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लगमा यतिमै राख्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.